www.collegesnepal.com। यस पोलिगन कलेजको बारेमा भनिदिनुहोस् न।
पोलिगन कलेज चाहिँ 2010मा इस्टाब्लिस भएको कलेज। हामी चाहिँ मास कम्युनिकेसन एन्ड जर्नलिजममा मास्टर्स लेभलको पढाइ गरिरहेका छौँ। मूलत चाहिँ हाम्रो कलेजमा चाहिँ कार्यरत सञ्चारकर्मीहरूको पढ्ने चाहिँ उहाँहरू चाहिँ धेरै पढिरहनु भएको छ। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ, रेसियो हेर्दाखेरि चाहिँ 80% चाहिँ वर्किङ जर्नलिस्टहरू नै पढ्न आउनुहुन्छ, 20% चाहिँ फ्रेस स्टुडेन्टहरू पनि पढिरहनु भएको छ। हाम्रो चाहिँ अहिले त्यही मास्टर्स लेभलको मात्रै प्रोग्राम छ।
कुन कुन समयमा कोर्सहरू सञ्चालन भइरहेका छन्?
क्लास चाहिँ हाम्रो नर्मल्ली बिहान 6:30देखि 9:30 बजीसम्म हुन्छ। त्यस्तै पऱ्यो क्लास सकिएन अथवा रिभिजन क्लासहरू भयो भने चाहिँ हामी कहिलेकाहीँ बेलुका पनि गर्छौँ, तर नर्मल्ली चाहिँ बिहानै हुन्छ क्लास चाहिँ।
तपाईँको यो कलेजमा चाहिँ विशेष गरी विद्यार्थीलाई कस्तो खाले कुराहरू चाहिँ अझै बढी यहाँले चाहिँ त्यो वेमा यहाँले पढाउनुहुन्छ, यो पनि भनिदिनुहोस्। किन भन्दाखेरि अलरेडी यहाँले भन्नुभयो कि उहाँहरू अलरेडी काम गरेकै विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूलाई अझै एक्स्ट्रा के हुने गर्छ?
मास कम्युनिकेसन जर्नलिजम आफैमा एउटा डाइनामिक सब्जेक्ट भयो होइन। अब यसले चाहिँ पत्रकारिताको अथवा आम सञ्चारको बृहत् क्षेत्रहरूलाई समात्छ। त्यही भएर अब स्टुडेन्टहरू एक त मास्टर्स लेभल पढ्न आउने पहिल्यै काम गरेको विद्यार्थीहरू उहाँहरूसँग थोर बहुत एक्सपिरियन्स त हुन्छ नै। साथसाथै हाम्रो मेन फोकस भनेको चाहिँ मान्छे प्र्याक्टिकल नलेज सँगसँगै उहाँहरूको थ्योरिटिकल बेस पनि राम्रो होस् भन्ने हो। होइन, कतिले चाहिँ अब 5 वर्ष 10 वर्ष 12-15 वर्ष पनि काम गरे हुन्छ, तर आफूले गरेको कामको सैद्धान्तिक भाग चाहिँ के हो त, सैद्धान्तिक पाटो चाहिँ के हो त भन्ने तिनीहरूलाई थाहा हुन्न। कतिले चाहिँ अन्जानमै पनि गरिरहेको काममा पनि गल्ती गरिरहेको हुन्छ। हुनुपर्ने के हो त त्यसको चाहिँ अब भनौँ न, अब आफ्नो कामको ब्याकबोन हो पढाइ भनेको चाहिँ। हामी चाहिँ त्यही अब प्र्याक्टिकल सँगसँगै थ्योरिटिकल नलेज पनि लिएर चाहिँ आफ्नो करियरलाई राम्रो गरोस् भन्ने हाम्रो उद्देश्य हो। र हामी चाहिँ थ्योरिटिकल क्लास सँगसँगै प्र्याक्टिकल पनि गराउने प्रयास गर्छौँ। अब त्यो विद्यार्थीले टाइम पनि दिनु सक्नु पऱ्यो। कति चाहिँ आफैले गरिरहेको हुन्छ, सबैको इन्ट्रेस्ट अफ फिल्ड पनि हुन्छ। कतिलाई अब फोटोग्राफी मनपर्ने होला, कतिलाई टेलिभिजन मनपर्ने होला, रेडियो मनपर्ने होला। हामी त्यही अनुसार छानेर चाहिँ अध्यापनको सँगसँगै प्र्याक्टिकल क्लास पनि गराउँछौँ।
पोलिगन कलेजमा कतिजना विद्यार्थीहरू पढिरहेका छन् यति बेला र उहाँहरूले जुन पढ्दै गर्दाखेरिको अवस्थामा चाहिँ त्यसपछिमा उहाँले जुन अचिभ गराउने जुन आफ्नो डिग्रीमा चाहिँ रिसर्चको कुराहरू, अरू पेपरको विभिन्न कुराहरू हुने गर्छ, यी कुराहरूमा पोलिगन कलेजले कसरी हेल्प गर्छ, कुन कुन क्षेत्रमा हेल्प गर्छ?
अहिले चाहिँ हाम्रो अब 6th batch सुरु हुन लाग्यो। यो 6th batch भइसक्दाखेरि चाहिँ अहिले हामी चाहिँ नर्मल्ली 150 जनाको हाराहारीमा हाम्रो विद्यार्थी उत्पादन भइसक्यो मास्टर्स लेभलको। धेरैजना नेपालको अग्रणी सञ्चार माध्यमहरूमै रिपोर्टरको पोस्टदेखि लिएर स्टेसन म्यानेजर अथवा आफ्नो प्रोग्राम डिपार्टमेन्टको हेडसम्म त्यो पोजिसनमा पनि काम गरिरहनु भएको छ। अब मास कम्युनिकेसन सब्जेक्ट पढ्दाखेरि चाहिँ सुरुको फर्स्ट सेमेस्टरदेखि नै इन्टरेक्टिभ हुन्छ अथवा उसले चाहिँ प्र्याक्टिकल्ली चाहिँ गर्दिनँ भनेर पनि पाउँदैन, किनकि उसले रिसर्च पेपर प्रेजेन्ट गर्नुपर्छ हरेक सेमेस्टरमा। रिसर्चको छुट्टै क्लास पनि हुन्छ, उसले पढेको साथसाथै प्र्याक्टिकली पनि गर्नुपर्ने हुँदाखेरि चाहिँ फोर्थ सेमेस्टरमा पुग्दाखेरि चाहिँ अब हरेक सेमेस्टरमा एक एकवटा प्रोजेक्ट उसले गर्नुपर्छ। फोर्थ सेमेस्टरमा पुग्दाखेरि उसले थेसिस पनि गर्नुपऱ्यो। गर्दाखेरि चाहिँ पढाइको सिलसिलामै उसले थ्योरी प्लस प्र्याक्टिकलको नलेज चाहिँ गेन गरिराखेकै हुन्छ। अनिखेरि त्यही हो, अब कलेजले चाहिँ अब नेपालको मिडिया सेक्टरमा चाहिँ चाहिरहेको एउटा दक्ष जनशक्ति अब साँच्चै खोज्ने हो भनेदेखि चाहिँ हामीसँग बेला बखतमा चाहिँ मिडिया हाउसहरूले कलेजमा राम्रो स्टुडेन्ट कोही छ भनेदेखि काम गर्न सक्ने पठाइदिनुहोस् भनेर पनि मागिरहेको हुन्छ, हामी पठाउँछौँ पनि बेला बेलामा। हामीले त्यही ग्याप फुलफिल गर्न खोजिरहेका छौँ कि मिडिया इन्डस्ट्रीले चाहेको जनशक्ति र कलेजले उत्पादन गरेको जनशक्तिबिच कहाँनिर चाहिँ ग्याप छ त होइन। अब मिडिया इन्डस्ट्री भन्छ कि एफिसियन्ट म्यान पावर चाहियो छैन भनिरहेछ, फेरि यत्र कलेजहरूले चाहिँ म्यान पावर उत्पादन पनि गरिरहेछन्, त्यो बिचमा केही समस्या छ होइन। उनीहरूले खोजेको र यहाँबाट निकालिरहेको प्रडक्टमा चाहिँ के चाहिँ डिफेक्ट आयो त, त्यसलाई ट्रिट गर्न हामी खोजिरहेछौँ कि उनीहरूले चाहिँ अब एउटा क्वालिफाइड म्यान पावर, अब सैद्धान्तिक नलेज सँगसँगै प्र्याक्टिकल नलेज पनि भएको म्यान पावर खोजेको हो। जहाँसम्म कुरा बुझ्दाखेरि हामी त्यो चाहिँ उनीहरूले खोजे अनुसारको उत्पादन गर्न चाहिँ हामी प्रयास छौँ र हामी गर्दैछौँ। अब एकदम निपुण नै निकाल्न सक्ने भइसक्यो त हामी दावा त गर्दैनौँ, तर हामी त्यो मार्गमा चाहिँ सकेसम्म चाहिँ आफ्नो देशमा आफ्नो इन्डस्ट्रीले खोजेको म्यान पावर चाहिँ उत्पादन गर्न सकौँ भन्ने हो।
नेपालमा कस्तो स्कोप देख्नुहुन्छ अहिले जर्नलिजम क्षेत्रमा?
स्कोप त राम्रो छ। अब मेन कुरा त एउटा फोकस सब्जेक्ट भएको भएर यहाँ काम गर्ने मान्छेहरू पनि र पढ्ने मान्छेहरू पनि अब इन्ट्रेस्ट भएकै मान्छेहरूले पढ्ने हो। जनरली अब अरू सोसल साइन्सको सब्जेक्टहरू भन्दा अब पत्रकारिता पढ्ने, आम सञ्चार पढ्ने भनेपछि एउटा रुचि भएको मान्छेले नै पढ्ने हो। स्कोप चाहिँ अब कति स्कोप चाहिँ अब क्रिएट पनि गर्नुपर्ने हुन्छ क्या। अब पत्रकारिता पढेर, आम सञ्चार पढेर अब लेख्ने बोल्ने नै जर्नलिस्टै हुनुपर्छ भन्ने छैन। अब बृहत् क्षेत्र हो, अब यसका अरू हाँगाबिँगामा लाग्दा पनि हुन्छ। जस्तै अब विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा अथवा गभर्मेन्टका सङ्घ संस्थाहरूमा चाहिँ communication officer, public relation officer हुन सकिन्छ। एडभर्टिजमेन्ट फिल्डमा पनि अब धेरै जनशक्तिको माग छ, त्यहाँ जान सकिन्छ। अब मार्केटिङको फिल्डमा त्यस्तै जनशक्तिको अभाव छ, त्यता जान सकिन्छ। त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट अफ फिल्ड अनुसार रोज्न सकिन्छ र धेरै अप्सन्सहरू छन्। अब बिस्तारै देश सङ्घीयतामा जाँदाखेरि चाहिँ मिडियाको विकास सङ्घीय रूपमा पनि होला, त्यता पनि अब एउटा नेसनल लेभलको मिडिया हाउसहरूको डेभलप होला, त्यहाँ पनि धेरै जनशक्तिको माग हुने मैले देखाएको छु। अब काठमाडौँमै बसेर जसरी काठमाडौँमा अब आफ्नो खर्च धान्न गाह्रो होला, आफ्नै गाउँठाउँमा खुल्यो भनेदेखि त त्यहीँको पनि रेडियो टेलिभिजनहरूको विकासमा म्यान पावरको खाँचो हुँदाखेरि चाहिँ त्यहाँ पनि इस्टाब्लिस हुन सक्ने मैले ठुलो चान्सेसहरू देखाएको छु। त्यो भयो भनेदेखि स्कोप पहिला पनि थियो, अहिले पनि छ र भविष्यमा अझ हुने देखाएको छु। त्यही भएर पढेर जानेर ज्ञान लिएर बस्यो भनेदेखि चाहिँ एकदम राम्रो फ्युचर देखाएको छु मैले फिल्डमा।
पोलिगन कलेजतिर फेरि आउँ। पोलिगन कलेजमा पढ्नको लागि शुल्क चाहिँ कस्तो छ?
शुल्क भनेको 2 वर्षमा 4 सेमेस्टर हो। 4 सेमेस्टरमा चाहिँ जनरली 1.5 लाख रुपियाँ लाग्छ। त्यसमा पनि हामीले चाहिँ विभिन्न खालको क्याटेगोरीहरूमा चाहिँ स्कलरसिपहरू दिइराखेका छौँ, जनजाति भनेर दिइराखेका छौँ, अब विकट ठाउँबाट आउने विद्यार्थीहरूलाई दिएको छौँ। अनि जनरली चाहिँ अझ अब मास कम्युनिकेसन जर्नलिजम भएको भएर मिडिया पर्सनहरूलाई, वर्किङ जर्नलिस्टहरूलाई चाहिँ हामीले 50% ट्युसन फी अफ गर्छौँ। र यदि यहाँ पढेर चाहिँ गोल्ड मेडलिस्ट भयो, युनिभर्सिटी टप गऱ्यो भनेदेखि चाहिँ हामीले 100% नै फी रिफन्ड पनि गरिदिन्छौँ। जस हामीले जसरी हुन्छ पढ्ने वातावरण चाहिँ सहज गरिदिन्छौँ, पढ्न कोही इन्ट्रेस्ट भएर आउनुभयो भनेदेखि चाहिँ।
अन्तिम अन्तिममा छौँ। पोलिगन कलेजको मुख्य उद्देश्यहरू के के छ भनिदिनुहोस् न। खास यहाँले चाहिँ किन पोलिगन कलेजलाई चाहिँ इस्टाब्लिस गर्नुभयो, कुन उद्देश्यका साथ?
अब हाम्रो चाहिँ यो प्राइभेट कलेज पूर्वाञ्चल विश्वविद्यालयसँग सम्बन्धन प्राप्त कलेज हो। अब हाम्रोमा यसमा चाहिँ मास्टर्स पढ्नको लागि चाहिँ ब्याचलरमा जुनसुकै फ्याकल्टीबाट आयो भने पढ्न पाउने प्रावधान छ होइन। अब कति सरकारी कलेजहरूमा त्यो छैन। एक त त्यो भएको भएर चाहिँ जुनसुकै फिल्डबाट पनि मान्छेले सब्जेक्ट चेन्ज गर्न खोजेर यसमा काम गर्न इन्ट्रेस्ट लाग्यो अथवा पढ्न मन लाग्यो त्यसमा पढ्न पायो। मुख्य उद्देश्य भन्दाखेरि त त्यही नै हो, एउटा qualified man power, academically sound जनशक्ति चाहिँ उत्पादन गरौँ ताकि यो फिल्डलाई चाहिँ धान्न सकुन्, भविष्यसम्ममा पनि धान्न सकुन्। अब एकाडेमिकल्ली मान्छेहरू चाहिँ इन्डस्ट्रीमा चाहिँ ग्रो भयो अथवा तिनीहरूको सङ्ख्या बढ्यो भनेदेखि चाहिँ जो चाहिँ अब अरू उद्देश्यहरू बोकेर यो फिल्डमा आउने मान्छेहरू बिस्तारै पाखा लाग्छन् र यो फिल्ड स्ट्रङ हुन्छ, सफा हुन्छ र नेपालमा चाहिरहेको जनशक्तिको जुन एउटा खाडल ग्याप छ त्यसलाई पनि हामी केही मात्रामा परिपूर्ति गर्न सक्छौँ भन्ने नै हो खासमा चाहिँ।
अन्तिममा एउटा विद्यार्थीले पोलिगन कलेजमा नै पढ्नुपर्ने कारण चाहिँ के छ होला?
पढ्न त अब आफ्नो रोजाइको विषय पनि हो होइन। अब त्यही हो, हामी एउटा प्र्याक्टिकल र थ्योरिटिकल नलेजलाई चाहिँ हामीले सँगसँगै पढ्ने वातावरण क्रिएट गरेका छौँ। एउटा कुरा त्यो भयो। अर्को कुरा हाम्रो फ्रेन्डली इन्भाइरोमेन्ट छ। हामी आफै पनि यङ छौँ, हामी आफै जो हामी कलेज चलाइरहेका छौँ, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट पाउनुहुन्छ तपाईँले। अब रमाइलो गर्दै सब्जेक्ट पनि त्यस्तै, फिल्ड पनि त्यस्तै भएकोले एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा पढ्ने इन्भाइरोमेन्ट हामी दिन्छौँ। बजारमा भएको चाहिँ एफिसियन्ट टिचरहरूले पढाउन आउनुहुन्छ, तपाईँले इन्टरेक्ट गर्दै पढाइको मजा लिँदै पढ्न सक्नुहुन्छ, त्यही भन्छु म।
Thank you sir.
Welcome very much.
र अब हामी चाहिँ पोलिगन क्याम्पसमा पढ्दै गर्नुभएका हाम्रो जो साथीहरू हुनुहुन्छ उहाँहरूको बारेमा थोरै जान्न चाहन्छौँ र उहाँहरू चाहिँ यति बेला मास्टर्स पढ्दै हुनुहुन्छ मास कम्युनिकेसनमा। म फर्स्ट यताबाट सोध्न चाहेँ, तपाईँको नाम
मेरो नाम अनिता भुजेल, मेरो घर महोत्तरी बर्दिवास।
र तपाईँ केमा काम गर्नुहुन्छ?
म रेडियो सामुदायिक रेडियो सुनगाभा FM 107 megahertz बर्दिवासमै।
तपाईँ
म मेघराज खड्का, घर छिबाङ 5 रुकुम।
अनि केमा काम गर्नुहुन्छ?
मैले रुकुमबाट आसञ्चार साप्ताहिक भन्ने प्रकाशन गर्छु।
म धनवीर दाहाल, मेरो घर रुकुम बाँफीकोट। म रुकुमबाट नेपाली टेलिभिजनमा रिपोर्टिङ गर्छु र रुकुमको स्थानीय पत्रिका रुकुमेली विकास लहर चाहिँ त्यहाँबाट प्रकाशन गर्छु।
नमस्ते, म अम्मराज नहर्की, मेरो घर चाहिँ तनहुँ जिल्ला। म रेडियो बन्दीपुर 28.8 मेगाहर्जको त्यसको स्टेसन म्यानेजर र गोर्खापत्र दैनिकको लागि तनहुँबाट काम गर्छु।
नमस्ते, मेरो नाम प्रणेश गिरी। म पनि पेसाले चाहिँ मिडियामै संलग्न छु। मेरो चाहिँ घर चाहिँ पर्वत कुस्मा हो। अनि म सारा न्युज दैनिक भन्ने पत्रिका चाहिँ जिल्लाबाट प्रकाशन गर्छु, त्यसको सम्पादक र प्रकाशक पनि हो।
तपाईँ सबैजना मिडिया पर्सन हुनुहुँदो रहेछ। अनि पढाइ कस्तो भइरहेछ यहाँ यो कलेजमा चाहिँ, कस्तो पाउनु भएको छ यहाँले?
अब पढाइ राम्रै भइरहेछ होइन। अब पत्रकारिता नै हामी आफै पढ्ने पनि पत्रकारिता र गर्ने पनि पत्रकारिता भएर सजिलो नै छ। आफ्नो रुचाएको पेसा पनि भयो, पढाइ पनि भयो, त्यसले धेरै अप्ठ्यारो छैन। हामी चाहिँ गर्दै सिक्दै राम्रै भइरहेछ।
तपाईँलाई चाहिँ यही विषय पढ्न र यसमै काम गर्नको लागि चाहिँ कसले प्रोत्साहन गर्यो?
जस्तै अब गाउँहरूतिर अब त्यो सामुदायिक रेडियोहरू खुले, त्यसपछिबाट रेडियोतिर प्रवेश गरियो। त्यसपछि अब त्यतिखेर चाहिँ हामीले अब पत्रकारिता नपढिकन सिधै प्रवेश गरियो, यो क्षेत्रमा लाग्यो। अनि अब चाहिँ यो क्षेत्रमा नपढिकन लागेपछि त अब पढ्नु पर्यो, यही क्षेत्रमा लाग्ने हो भने भनेर, अनि त्यही भएर चाहिँ नि पढ्न हुन थालेको।
पढिसकेपछिको अनुभव कस्तो हुँदो रहेछ? त टेलिभिजनमा काम पनि गर्नुहुँदो रहेछ, यहाँलाई कस्तो लाग्यो पढिसकेपछि चाहिँ, कति के फरक हुँदो रहेछ?
अब हामी चाहिँ काम त्यही पत्रकारिता काम गरेर आउनु पनि अलिकति के छ भने तपाईँको पढेपछि व्यवहारमा जो गरिरहेको छौँ तर थ्योरीमा त्यस्तो खालको छैन। हामी धेरै कुरा सिकेका छौँ होइन। अब काम त गरेको, काम गर्दा पनि अब के हो त हामी पढ्दा पढ्दै यसमा थ्योरीमा चाहिँ अलिक विशेष रुचि बढ्यो होइन। अलि चाहिँ थप ज्ञान प्राप्त भएको छ।
तपाईँ त राष्ट्रिय दैनिकदेखि लिएर अब रेडियोमा पनि काम गर्नुहुन्छ, तपाईँको अनुभव सुनाइदिनुहोस् न।
यहाँ पढेपछि अनुभव, यहाँको वातावरण चाहिँ एकदम राम्रो छ, पारिवारिक वातावरण छ।
हजुर।
र यहाँ पढ्दाखेरि कस्तो लाग्छ भने यहाँ एकजना गुरुले भर्खर मैले पढेँ, उहाँले भन्नुहुन्थ्यो तपाईँहरू मास्टर्स, हामी पनि मास्टर्स बराबर हो है भन्नुभयो। त्यो हिसाबले पनि यहाँको वातावरण चाहिँ एकदम राम्रो छ, सौहार्दपूर्ण छ। यहाँको प्राचार्य प्रिन्सिपल सर पनि एकदम साथी जस्तो हुनुहुन्छ, उहाँ हामीसँग साथीकै व्यवहार गर्नुहुन्छ। त्यो हिसाबले राम्रो छ। र मैले पढेको किन भने भोलि आफ्नो व्यक्तित्व, आफूले भोलि कुनै कुनै अब जिएमहरू बन्नु पऱ्यो भने आफ्नो शैक्षिक योग्यताले पछाडि पर्न सक्छ। यस्तो कुरो मैले थाहा पाएको थिएँ। एकजना मिडियाकर्मी साथी उहाँ स्नातक नगरेको कारणले एउटा ठुलो पदबाट पाउनु जे थियो त्यो अवसरबाट वञ्चित हुनुभएको थियो कि। त्यस कारण भोलि राजनीति नियुक्ति गर्दा होस् या अन्य कुनै संवैधानिक आयोगहरूमा होस् या जुनसुकै ठाउँमा जाँदा पनि योग्यता भएन भने पछाडि परिन्छ कि।
हजुर।
त्यस कारणले हामीले पहिला जानेर पहिला गर्दै जाँदा सिकियो, अहिले चाहिँ आफ्नो योग्यता भएन भने पछाडि परिन्छ भनेर अहिले पढिराखेको छु।
तपाईँ पर्वतबाट हुनुहुँदो रहेछ। पर्वतमा चाहिँ यो जर्नलिजम विषयमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या कस्तो पाउनु भएको छ, कस्तो रहेको छ त्यो एरियामा, यो क्षेत्रमा पढ्नको लागि चाहिँ विद्यार्थीमा चाहिँ यसको ज्ञान कतिको छ, कस्तो पाउनुभयो?
पर्वत जिल्लामा वास्तवमा भने नै मिडिया, अब प्रिन्ट मिडिया पनि छ, एफएमहरू पनि छ, अब तपाईँको चाहिँ लोकल स्थानीय टेलिभिजन पनि छ होइन। तर त्यहाँ काम गर्ने साथीहरू, पत्रकार साथीहरू, सहकर्मी साथीहरू यही विषयमै, पत्रकारिता विषयमै पढेको चाहिँ कम हुनुहुन्छ। अब म पनि एउटा चाहिँ सम्पादक प्रकाशक भइसकेको व्यक्ति हो होइन। जिल्लामा मैले तपाईँको चाहिँ दैनिक पत्रिका सञ्चालन प्रकाशन गरेकै पनि त 6-7 वर्ष भइसक्यो र त्यसभन्दा पहिला पनि म चाहिँ मिडिया क्षेत्रै लागेको मात्र 10औँ वर्ष भइसक्यो। र वास्तवमा चाहिँ अहिले मलाई के लागेको छ भने म पनि ब्याचलर मैले धेरै वर्ष पहिला क्लियर गरेको थिएँ, ब्याचलर सिद्धाएरै मैले सम्पादक भएको हो। र अहिले आएर तपाईँको चाहिँ मलाई चाहिँ यो पोलिगन कलेजमा एडमिट भएर तपाईँ मास्टर पढ्न पाउँदाखेरि मलाई आफैलाई पनि एउटा आत्मसन्तुष्टि भएको छ कि, किनभने आफू नै यो क्षेत्रमा चाहिँ रुचि हो मेरो होइन, र यो क्षेत्रको वास्तविक के छ अब अहिले भनेको त तपाईँको चाहिँ मिडिया आम सञ्चार पनि एकदम विकसित रूपमा गइराखेको छ आधुनिक चाहिँ प्रविधि सञ्चारको उसमा होइन। त्यो भएको हुनाले धेरै कुराहरू बुझ्नलाई एउटा सैद्धान्तिक र एउटा चाहिँ अन्तर्राष्ट्रिय हिसाबको चाहिँ यो आम सञ्चारको एउटा चाहिँ आभास के छ त नि, के कस्तो तरिकाले चाहिँ प्रयोग भइरहेछ त्यो बारेमा पनि बुझ्नलाई यो कलेजको चाहिँ पढाइले मलाई सहयोग गरेको छ।